नमस्कार, म मोहन प्रसाद खतिवडा, हाल जापानबाट। सदाझैँ यसै च्यानल मार्फत विभिन्न रचनाहरू लिएर तपाईँ सामु प्रस्तुत हुने क्रममा आजको यो बसाइमा पनि एउटा कविता लिएर प्रस्तुत भएको छु। आजको कविताको शीर्षक छ हरियो पासपोर्ट। यस च्यानलभित्र रहेका विभिन्न रचनाहरू हजुरहरूलाई मन पर्छन् भने लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गर्नुहुनेछ भन्ने आशा गर्दै आजको कविता म तपाईँहरूमाझ यसरी राख्न गइरहेको छु। आजको कविताको शीर्षक छ हरियो पासपोर्ट। हरियो पासपोर्ट। हरियो पासपोर्ट बोकेर चुहिएको छानो सम्झँदै मनभरि स्वप्निल कल्पना, मुटुभरि आमाको ममता, शिरमा बाबुको आशीर्वाद अनि आँखाभरि प्यारीको झझल्को लिएर पाइलाहरू अघि बढ्न नमान्दा नमान्दै घिसारेर आफ्नो यौवनलाई एउटा नवजवान परदेशियो हरियो पासपोर्ट बोकेर। मानौ ऊ युद्धमा जाँदैछ, हिजोको जनयुद्धकालीन मिलिसिया बनेर एउटा काहली लाग्दो अठोट बोकेर। ऊ फर्कन्छ या फर्कन्न आफैलाई जितेर एउटा अत्यास लाग्दो सहरबाट, फगत अपरिचितहरूको भिडहरूबाट विजयको प्रमाणहरू बोकेर अनि जीवन धान्न पुग्ने केही कोसेलीहरू बटुलेर एउटा नवजवान परदेशियो हरियो पासपोर्ट बोकेर। ओर्लन्छ पराई भूमिमा, टेक्छ पाउहरू सपनाको बगरमा। ओर्लन्छ पराई भूमिमा, टेक्छ पाउहरू सपनाको बगरमा। किन किन अत्तालिन्छ घना सहरमा। उसले जीवनमा धेरै त्यागेर थोरैको जोहो गर्न, उसले जीवनमा धेरै त्यागेर थोरैको जोहो गर्न जवान परदेश भासिएको हो। सपना फुलेको उसको सहर, मन डुलेको उसको रहर। आज किन किन बिरानो लाग्छ उसलाई। उफ, एउटा नवजवान बाहिरियो हरियो पासपोर्ट बोकेर, हरियो पासपोर्ट बोकेर चुहिएको छानो सम्झँदै मनभरि स्वप्निल कल्पना, मुटुभरि आमाको ममता, शिरमा बाबुको आशीर्वाद अनि आँखाभरि प्यारीको झझल्को लिएर पाइलाहरू अघि बढ्न नमान्दा नमान्दै पनि घिसारेर आफ्नो यौवनलाई एउटा नवजवान परदेशियो हरियो पासपोर्ट भिरेर। धन्यवाद।